नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम इस्युमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी आज फागुन 1 गते अर्थात् माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको दिन, आजको दिनलाई नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवसका रूपमा पनि मनाउँदैछ। केही व्यक्तिलाई माओवादीले आम नागरिकको अवस्था सुधार गर्नका लागि भनेर 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको थियो। सोही दिनको सम्झनामा 1 गते फागुन 1 गतेबाट युद्ध सुरु गरेको सम्झनामा जनयुद्ध दिवस मनाउने भनेर माओवादीले आजबाट जनयुद्ध दिवस मनाइरहेको छ। आज सरकारले गत वर्ष जनयुद्ध दिवसको दिनलाई राष्ट्रिय पर्व मान्ने भन्दै बिदा दिने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले सरकारको निर्णयलाई उल्टाइदिएपछि जनयुद्ध दिवस खारेज भएको छ भने माओवादीले भने अलग्गै यो दिवस मनाइरहेको छ। माओवादीले आम नागरिकको अवस्था सुधार गर्ने भन्दै यो जनयुद्ध सुरु गरेको लगभग 28 वर्ष बितिसकेको छ। यो 28 वर्षको अवधिमा आम नागरिकले के कस्ता सुधारको महसुस गर्न सके, आम नागरिकले जुन सुधारका लागि माओवादीले यो युद्ध सुरु गरेको थियो त्यो सुधार महसुस गर्न माओवादीले जुन व्यवस्था परिवर्तन गर्नका लागि भनेर यो युद्धको सुरु गरेको थियो, त्यो युद्धले गर्दाखेरि आम नागरिकको अवस्था सुधार भयो कि भएन भन्ने प्रश्न अझै पनि खडा छ। अझै पनि आम नागरिकहरूले यो प्रश्नलाई चाहिँ अगाडि लिएर आइरहेका छन्। माओवादीका केही व्यक्तित्वहरू मात्रै नेतृत्वमा पुगेका छन्, तर माओवादीमा यो जनयुद्धमा होमिएका व्यक्तिहरू कतिपय अझै पनि बेपत्ता छन्, तर त्यसमा माओवादी केन्द्रले चासो नदिएको भन्दै आम नागरिकहरूले गुनासो पनि गर्ने गरेका छन्। नेकपा माओवादी केन्द्रले पहिलो पार्टी हुने भनेर दाबी पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आजबाट विधान सम्मेलन पनि राजधानीमा सुरु गरेको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा सम्मेलन सुरु गरेको छ। हिजो र अस्ति काठमाडौँको पेरिस डाँडामा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक पनि सम्पन्न गरेको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा आजबाट विधान सम्मेलन सुरु गरेको छ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहने पनि बताइएको छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी, जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता रहेको बताइएको छ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनका निमित्त आवश्यक विधान बनाउन यो सम्मेलनको आयोजना गरिएको माओवादी केन्द्रले जनाएको छ। विधान सम्मेलनमा के के भयो आजको कार्यक्रममा हामी तपाईलाई यो जानकारी गराउनेछौँ। त्योभन्दा पहिला माओवादी केन्द्रले पहिलो पार्टी बन्ने भनेर 2-3 दिन अगाडि भएको बैठकमा पहिलो पार्टी बन्ने भनेर दाबी गरिरहेको छ। यो अवस्था, माओवादी केन्द्रको अवस्था अहिलेको अवस्थामा हेर्दा आम नागरिकले कसरी हेरिरहेका छन् र माओवादी पहिलो पार्टी बन्नका लागि के कस्तो तयारी गरिरहेको छ, रिपोर्टमा हामी तपाईलाई देखाउनेछौँ।
काठमाडौँमा 2 दिन चलेको केन्द्रीय समिति बैठक मार्फत माओवादी नेताहरूले पार्टी पहिलो बन्ने आधार तय भएको निष्कर्ष निकालेका छन्। संगठन चलायमान भएको सरकारको कामले आशा जगाएको भन्दै माओवादी नेताहरूले पार्टीमा उभार ल्याएको दावी गरेका छन्। साथै प्रदेशमा देखिएको कार्यकर्ताको सक्रियता र जनतामा जागेको आशाले 2084 को निर्वाचनमा माओवादीलाई पहिलो हुन कसैले रोक्न नसक्ने उनीहरूको दावी छ।
धेरै समय पछाडि फेरि एकपटक माओवादी पार्टी जनताको बीचमा, कार्यकर्ताको बीचमा, शहीद परिवार, घाइते, अपाङ्ग, बन्दी, बेपत्ता परिवारहरूको बीचमा पुगेको छ। त्यसले पार्टीमा एउटा आशा जगाएको छ भन्ने त्यसको निष्कर्ष अध्यक्षले सुनाउनु भयो। सबै प्रदेशहरू आयोगहरूको रिपोर्टमा समेत त्यो देखिएको छ। अहिले हामीले देशव्यापी रूपमा हाम्रो जुन नेटवर्क छ, जुन सङ्गठन छ, त्यसलाई एक्टिभ गर्न सक्दाखेरि पहिलो दल हुन सक्छ भन्ने सम्भावनाहरू पूर्ण रूपमा देखियो। हाम्रो प्रदेशको हकमा पनि हामीले त्यो महसुस गऱ्यौँ।
नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भन्दै दौडिरहेका बेला काठमाडौँमा बसेर माओवादी केन्द्रले भने पहिलो दल हुने सपना देखेको छ। तेस्रो दल भए पनि सरकारको नेतृत्व गरिरहेको यो पार्टीले पहिलो दल बन्ने ठोस आधार भने देखाउन सकेको छैन। सरकारको कामबाट जनता प्रभावित भएको र कार्यकर्तामा उत्साह थपिएको हावादारी विश्लेषण गरेर ऊ त्यसकै आधारमा पहिलो पार्टी बन्ने दावी गरिरहेको छ। ताकि माओवादीकै बैठकमा नेताहरूले नै 60% नेता कार्यकर्तामा उत्साह देखिए पनि बाँकी निराश रहेको रिपोर्टिङ गरेका छन्। त्यसो त स्वयं कार्यकर्ताहरू नै माओवादीको प्रचण्ड सपना पत्याउन सकिरहेका छैनन्। गर्नुपर्ने काम छाडेर नेतृत्व मनगणन्ती कुरामा रमाएको उनीहरूको विश्लेषण छ।
लुम्बिनी प्रदेश मात्रै होइन, देशभरिमा हामी राम्रोसँग गयौँ भने हाम्रो पार्टीले उठाएको एजेन्डा मुद्दा सबै समुदायको लागि जुन उठाइएको छ, महिलाहरूको लागि उठाइएको छ, पिछडिएको वर्गको लागि उठाइएको छ, हाम्रो पार्टीले गरेको जहाँ जुन काम छ यसलाई हामीले जनतामा पुगाउन सक्यौँ भने हामी त्यो सम्भावना छ।
2084को निर्वाचनमा पहिलो हुने दावी गरेको माओवादीको अवस्था हेर्दा ऊ बाघबाट बिरालो बन्दै गएको देखिन्छ। किनकि 2064को पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 31,45,519 मत ल्याएको माओवादी 2079सम्म आइपुग्दा जम्मा जम्मी 13 लाख मतमा खुम्चिएको छ। त्यो पनि झन्डै 50 लाख भन्दा धेरै मतदाता बढेको अवस्थामा। 64 सालको निर्वाचनमा पाएको मतभन्दा 2070को दोस्रो संविधान सभाको निर्वाचनमा आइपुग्दा उसले झन्डै आधा मत गुमाएको थियो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा जम्मा 16,09,145 मत मात्रै पायो। 2070को निर्वाचनमा पहिलो दल हुने मात्रै होइन, बहुमत ल्याउने हुङ्कार पिटेको माओवादी प्रत्यक्षतर्फ जम्मा 26 सिटमा खुम्चिएको थियो। ताकि 2064को संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेको थियो। 2070मा समानुपातिकतर्फ 15.21% मत पाएको माओवादी 2074सम्म आइपुग्दा 13.66%मा खुम्चियो। 2079को निर्वाचनमा समानुपातिकतर्फ पहिले भन्दा 2.5%ले घटेर 11.17%मा आइपुग्यो। एमालेसँग गठबन्धन गरेर चुनाव लडेको उसले 2074मा प्रत्यक्षतर्फ 36 सिट जितेको थियो भने 2079मा प्रत्यक्षतर्फ जम्मा 17 सिट मात्रै जित्यो। 2074को निर्वाचनमा समानुपातिकतर्फ 17 सिट जितेको उसले 2079मा समानुपातिकतर्फ 14 सिट मात्रै जित्यो। माओवादीले निर्वाचनमा प्राप्त गरेको मतको इतिहास पल्टाएर हेर्दा माओवादी निरन्तर खुम्चिँदै गएको देखिन्छ। पहिलो दल बन्ने दावी गर्दै गर्दा उसको जनाधार झन्झन कमजोर बन्दै गएको छ।
दर्शकवृन्द, यो थियो नेकपा माओवादी केन्द्रले पहिलो पार्टी 2084मा पहिलो पार्टी बन्ने भनेर दावी गर्दै गर्दा माओवादी केन्द्रको अवस्था कस्तो छ र अहिले 2079को निर्वाचनमा 11% मतमा खुम्चिएको माओवादी केन्द्र 2084मा पहिलो पार्टी बन्ने भनेर दाबीका साथ अगाडि बढेको छ। यो दाबीलाई पहिलो पार्टी बन्ने कुनै पनि ठोस योजना भने माओवादी केन्द्रले देखाएको छैन। आम नागरिक र माओवादीका कार्यकर्ताहरू नै पहिलो पार्टी बन्न सक्छ भन्नेमा विश्वस्त नभएको यो हामीले तयार पारेको रिपोर्टले पनि जानकारी दिइसकेको छ। अबको क्रममा भने हामी तपाईँलाई केन्द्रित गर्न चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलनतर्फ। विधान सम्मेलन कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा सुरु भएको छ। 3 दिनसम्म सम्मेलन चल्नेछ। सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको यो अभिव्यक्ति अबको क्रममा देखाउनेछौँ।
विदेशमा लगातार सम्पर्क सम्बन्धमा हुन्थ्यौँ। बिहानदेखि बेलुकासम्म हामी फोनमा कुरा गरिरहेका हुन्थ्यौँ सेटेलाइटबाट। तर शान्तिपूर्ण राजनीतिमा भएका राजनीतिक दलहरूको सम्पर्क सम्बन्ध सब विच्छेद थियो। मलाई सम्झना छ, नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालासँग मैले सम्पर्क गर्दा सेटेलाइटबाट र म मार्फत थुप्रै राजनीतिक दलका नेताहरूसँग सम्पर्क गर्ने स्थिति बनेको थियो। यो आफैमा एउटा अभूतपूर्व ऐतिहासिक परिघटना हो जो दुनियाँमा कमै देख्न मिल्छ। 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समन्वय सम्पर्क गराउने र सहकार्यको वातावरण बनाउन साथीहरू लागिराख्नु भएको थियो। कमरेड नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, त्यति बेला कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले इन्डियाका विभिन्न सहरहरूमा कुराकानीहरू भएकै थिए, भएकै हुन्थे। तर के सच्चाइ हो भने माओवादी बिना अब लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलन भनेर नेपाली कङ्ग्रेस लगायतका दलहरूले जे भन्ने गर्नुहुन्थ्यो त्यसले जीवन प्राप्त गर्न कठिन हुने परिस्थिति बनेको थियो र जनयुद्धले आर्जन गरेको शक्ति अघि यहाँ प्रस्तुत गरिए जस्तै यो निर्णायक शक्ति भइसकेको थियो। यो निर्णायक यो मात्रै एक्लै त होइन, एक्लैले जित्न र काठमाडौँ कब्जा गर्न सम्भव छैन भन्ने निष्कर्षमा पनि हामी पुगेकै हो। तात्कालीन अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थितिलाई हेर्दा हामीले अब ठाउँ भएसम्म शान्तिपूर्ण ढङ्गले गणतन्त्रमा देशलाई पुर्याउने बाटो भेटिँदासम्म त्यहाँ छिर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेकै हौँ। त्यही निष्कर्षमा पुगेको वरिपरि नै चुनमाङ बैठक भएको हो। चुनमाङ बैठकको निर्णयले प्रतिक्रियावादीहरू, सामन्ती निरङ्कुशतावादीहरूलाई एउटा चोटिलो प्रहार, राजनीतिक प्रहार त गरेकै थियो। मैले अहिले भन्न खोजेको कुरा के थियो भने अन्तर्विरोधहरूको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसको संश्लेषण गर्ने र त्यो निष्कर्षका आधारमा नीति निर्माण गर्ने हाम्रो विशेषता र चरित्रको कारणले नै निरङ्कुश तन्त्रले ठानेको थियो कि माओवादीलाई बाटो बिराएका भनेर र 7 राजनीतिक दललाई निरङ्कुश यिनीहरू चाहिँ जनविरोधी भ्रष्टहरू भन्ने थियो त्यति बेलाका राजा महाराजाको संश्लेषण। यसो भनेर अन्तर्राष्ट्रिय मञ्चमा गएर एकचोटि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको मञ्चबाट चाहिँ बोल्न पाइयो भने विश्व समुदायलाई पनि भ्रम दिन सकिन्छ भन्ने निष्कर्षमा थिए राजा महाराजाहरू त्यति बेलाका। त त्यसलाई अब हामीले रकेट लन्चरबाट या हामीले अरू अत्याधुनिक हतियारबाट तत्काल परास्त गर्न सम्भव थिएन। त्यही अन्तर्विरोधको पहिचान गर्ने प्रक्रियामा नै हामीले एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा गऱ्यौँ। मैले एउटा सानो वक्तव्य म अहिले पुरै सम्झिन्छु, कहाँ कस्तो परिवेशमा त्यो वक्तव्य लेखिएको थियो। त्यो वक्तव्य एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा चाहिँ गर्ने बित्तिकै देशैभरिका हाम्रा हजारौँ फौजी कारवाही हुन्थे, एकै दिनमा हजारौँ फौजी क्रियाकलापहरू हुन्थे, ती ठप्प भए, पुरा पिन ड्रप साइलेन्ट। र त्यही 3 महिने युद्ध विरामभित्र नै हामी 7 राजनीतिक दलका नेताहरूसँग मिटिङ गर्न सम्भव भएको हो। भूमिगत रूपमा बस्ने बानी नपरेका या भूमिगत नरहेका, त्यति बेला नेकपा एकता केन्द्र कमरेड नारायण काजी श्रेष्ठले नेतृत्व गरेको पार्टी अर्धभूमिगत रूपमा थियो र नारायण काजी आफै भूमिगत भएको हुनाले मसँग भेट भइराख्न सम्भव थियो। तर गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल या अरू नेताहरू चाहिँ माओवादी पार्टीका नेताहरूलाई भेट्न वैधानिक रूपले सम्भव थिएन, भूमिगत जानुपर्ने हुन्थ्यो। गिरिजाप्रसाद कोइरालासँग मेरो कुरा हुन्थ्यो, तपाईँलाई भूमिगत आउन गाह्रो छ, त्यो उमेर अवस्थामा पहाडमा त्यहाँदेखि एउटा परिवेश बनाउनु पर्छ भन्ने सन्दर्भमा नै 3 महिने युद्धविराम भएको थियो। माधव कुमार नेपाललाई पनि भूमिगत जान सम्भव थिएन, तर वामदेव गौतम र युवराज गेवाली दुईजनालाई माधवजीले रोल्पा पठाएर रोल्पामा पहिलो एउटा लिखित सम्झौता भयो नेकपा एमालेसँग। त्यति बेला वामदेव र युवराज हामीले हस्ताक्षर गऱ्यौँ।
तर त्यति बेला हेलिकप्टरले वामदेवहरूलाई बम्बार्डिङ गर्नको लागि लगातार घेराबन्दी गरेको स्थिति अहिले सम्झिँदा माओवादी एउटा शक्ति थियो, ऊ सबै विश्वभरि सम्बन्धमा थियो, देशभरि सम्बन्धमा थियो। सात राजनीतिक दलहरूलाई त्यति बेलाको सामन्ती निरङ्कुश राजाहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राजनीतिको रङ्गमञ्चमा फेरि एकचोटि लिएर आउन सक्ने तागत कसैले आर्जन गरेको थियो भने त्यो माओवादी नै थियो। तर अहिले हेर्दै जाँदा सायद हामीले पनि कहाँ कहाँ कमजोरी गऱ्यौँ। अहिले अलि बढी हेपाई माओवादीलाई, माओवादी आन्दोलनको नेतृत्वलाई, माओवादीका एजेन्डालाई, माओवादीले गरेको त्याग बलिदानका ऐतिहासिक र दूरगामी कृतिमानहरूलाई अपमानित गर्ने कोसिस तिनै शक्ति र तिनका वरिपरिका मान्छेहरूले गर्छन्। सबभन्दा बढी त प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्तिक, निरङ्कुशतावादीहरूले नै गरेका छन्। त्यसकारण आज हामी यो 29औं दिवस मनाउँदै गर्दा हामीले आज यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको यो हलमा बसेर जनयुद्ध दिवस मनाउँदैछौँ। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। हामी ठिक त्यस्तो बेलामा जनयुद्धको यो 29औं दिवस मनाउँदैछौँ। कारण कमरेडहरू, म तपाईँहरू सबैलाई, माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताहरूलाई, देशभरिका तमाम कार्यकर्ता र योद्धा कमरेडहरूलाई र आम जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो त्यो ऐतिहासिक दूरगामी कृतिमानहरू र यो महान र ऐतिहासिक परिवर्तनका पक्षमा एकचोटि फेरि हामी जाग्नुपर्ने, एकचोटि हामी फेरि एकताबद्ध हुनुपर्ने र दृढताको साथ यसलाई अपमानित गर्न खोज्ने ती महिला दलित जसले जनयुद्धमा अभूतपूर्व र ऐतिहासिक बलिदानका कृतिमानहरू कायम गरे, रेकर्डहरू बनाए र अहिले समावेशी र समानुपातिकताको एउटा चरणको पहिचान र अधिकारको अभ्यास गर्दैछन् ती दलित महिलाहरू, मधेसी आदिवासी जनजातिका विभिन्न समुदायहरू जसको सबभन्दा धेरै बलिदान भएको छ, सबै सबै थारू, मुस्लिम, सबै सबै शेर्पा, यो जनयुद्धमा शहीद नभएको कुनै जाति समुदाय छैन। यो यसको एउटा विशिष्टता, यसको मौलिकता र यसको महानता हो। देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै एकसाथ यसमा योगदान गरेका छन् र जनयुद्ध महान बन्न पुगेको हो। र यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन। तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण हामीले एउटा नयाँ सङ्कल्प लिनु छ अहिले, र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ कमरेडहरू। हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ।
जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ, कहाँ कमी भए खुला मनले, एउटा कम्युनिस्ट मनले आत्मालोचना गरौँ, आलोचना गरौँ र एक भएर प्रतिवाद गऱ्यौँ भने मैले खालि जनयुद्धका उपलब्धिको रक्षा मात्र, जनआन्दोलनका उपलब्धिको रक्षा मात्र या क्रान्तिकारी आन्दोलनका उपलब्धिको रक्षा मात्र होइन, हामीले आँट गर्दा र हामी एक ढिक्का हुँदा समाजवादी क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ भन्ने मेरो पुरै विश्वास छ। मलाई तपाईँ जहाँ भए पनि माओवादी युद्धका सहयात्रीहरू तपाईँहरू सबैले पनि मलाई नेतृत्वको हैसियतले सहयोग गर्नुभयो, मलाई स्थापित गर्न मद्दत गर्नुभयो र एउटा सानो वक्तव्य, प्रचण्डको एउटा सानो वक्तव्यले देशै ठप्प हुने स्थिति बनाउन तपाईँहरू सबैको योगदान छ। मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने सङ्कल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु। आउनुहोस्, फेरि यो मोर्चालाई एकताबद्ध गरौँ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ। अहिले राम्रो छ, हामीले एकातिर समाजवादी मोर्चा बनाएका छौँ, अर्कोतिर समान विचारका पार्टीहरू एकताबद्ध हुने कोसिस पनि गरिराखेका छौँ। त्यसकारण यो राम्रो अवसर हो, तपाईँ हाम्रो निम्ति एउटा राम्रो अवसर हो। सबै क्रान्तिकारीहरू एकै ठाउँमा केन्द्रित हुने यो राम्रो अवसर हो। प्रतिक्रियावादले टाउको उठाउन खोजेकोलाई त्यसका विरुद्ध जाई लाग्ने पनि यो राम्रो अवसर हो। म यो अपिल गर्न चाहन्छु। र हामीले अघि यहाँ भनिए जस्तै अहिले पार्टीको मोर्चाबाट र सरकारको दुईटै मोर्चाबाट समाजवादको एउटा नयाँ अभियान सुरु गर्ने जमर्को हामीले पक्कै गरेका छौँ। सरकारको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान समाजवादको भ्रूण रोप्ने अभियान नै हो। यसलाई तपाईँ हामीले कम्तीमा पनि क्रान्तिकारी, हिजोका क्रान्तिकारी युद्धका सहभागीहरूले गहिरो गरी बुझ्न जरुरी छ। सुशासन, सामाजिक न्याय, समृद्धि समाजवादको भ्रूण रोप्ने प्रक्रियाको सुरुवात हो र त्यो दिशामा हामी कदम कदम अगाडि बढ्दैछौँ भने विशेष रूपान्तरण अभियान भनेर पार्टी रूपान्तरणको अभियान जे जसरी सुरु गऱ्यौँ हामीले र त्यसबाट जे जस्ता उपलब्धि हासिल भए र अहिले यो विधान अधिवेशनमा उपस्थित भएर हामीले जे जस्ता सङ्कल्पहरू गर्दैछौँ, आफैलाई बाँध्ने विधि विधानहरू सामूहिक छलफलबाट एउटा केन्द्रित नीति र विधि बनाउँदैछौँ। यो पनि समाजवादतिर यात्रा गर्नको लागि हाम्रा हतियारहरूमा सान लाउने प्रक्रिया हो। हामी हाम्रा हतियारहरू अलि भुत्ते भएका छन् यो बिचमा, ती हतियारलाई हामी सान लगाउन चाहन्छौँ र त्यो हतियारद्वारा प्रतिक्रान्तिकारी र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। यही सङ्कल्प गर्ने दिन हो। यही अपिल तपाईँहरूसँग र यो मञ्चबाट संसारभरिका क्रान्तिकारीहरूसँग गर्दै र फेरि एकचोटि 29औं जनयुद्ध दिवसको उपलक्ष्यमा सम्पूर्ण क्रान्तिकारी र क्रान्तिकारी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।